24 गते भागेका थिए, तिमीहरू तयारी पार्नु, झोला बोकिराखेको हुन्छ। यी राष्ट्रिय स्वतन्त्र पार्टीहरू भाग्दैछन्। मैले भन्ने त्रिशक्ति सिद्ध भयो, सिद्ध पुरुष हो बोलिदियो, राष्ट्रिय स्वतन्त्र पार्टी अब पतन भयो। बालेन्द्र शाहले अस्ति नेपालले पनि भारतको भूमि मिच्यो भन्ने साथै ऊ पनि सिद्धियो, बालेन्द्र शाह पनि पतन भयो, उसको कार्यकाल पनि पतन भयो, रवि लामिछाने पनि पतन भयो, डिबी अर्याल पनि पतन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको दल विधान सबै सिद्धियो, पतन भयो, आगो लाग्यो। अब यहाँ अहिले अधर्मीहरू ज्यादा बढेको कारणले गर्दाखेरि अधर्मी, पापी, विधर्मीको विरुद्धमा युद्ध गर्नलाई मेरो जन्म भएको छ। यही कार्य भइरहेको छ। नसा सुकेर, ब्रेन सुकेर कस्तो भएर पो मर्नुपर्छ। ओली चाँडो मर्ने होइन नि, ओलीको त यो अम्लो सुक्दै सुक्दै, हात सुक्दै, दिमाग सुक्दै छटपटेर मर्नुपर्छ। ओली चाँडो मर्दैन, यो हेर्नु होला। किनभने राजावादी र राष्ट्रवादी हिन्दूवादीहरूलाई ओलीले उठ्नै दिएको छैन, एमाले उठ्नै दिएको छैन। 35 वर्षसम्म एमाले हिन्दूवादीहरूलाई, वैदिक सनातनीहरूलाई दबायो। त्यसको फल एमाले माओवादीहरूले साधारण कार्यकर्ताले पनि भोग्दैछन्, अहिले छटपटै राखेका छन्।
गुरुजी दर्शन।
जय शम्भु भगवान पशुपतिनाथ, सम्पूर्ण पितृदेव यहाँहरू सबैलाई आशीर्वाद।
अब त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ, उहाँ पितृ ध्यानमा हुनुहुन्छ र धेरैजनालाई कारवाही गरिरहनु भएको छ, कारवाही ट्याक ट्याक लागेको छ। बुझ्नेले बुझिहाल्नुहुन्छ उहाँको बारेमा, है, नबुझ्नेले बुझ्नुहुन्न, आफ्ना आफ्नै कुरा रहेको छ। यो देशको अहिले जुन देशमा जे भइरहेको छ नि, यो धार्मिक रूपमा हुनु आवश्यक थियो कि अथवा हजुरको इच्छा हो कि अथवा हजुरलाई कसैले खटाएको हो कि, कतिलाई यो लाग्न सक्छ नि त, के हो स्पष्ट पारिदिनुहोस्।
कलियुगको 200 वर्ष कलियुग सुरु भइसके पश्चात एउटा गुरु जन्मिनु भएको थियो। त्यस पश्चात धरतीमा जति पापीहरू बढे, जति अपराधीहरू बढे, विधर्मीहरू बढे, जसरी सत्ताको नाममा विभिन्न किसिमका खेलवाड गरे, यसलाई चाहिँ नेपालमा मात्रै भनेर पुरै धरतीमा विश्वभरिमा शुद्धिकरणको लागि मेरो जन्म भएको हो। त्यसैले त्रिशक्ति सिद्ध बाबा भनेर, त्रिशक्ति दिव्य देवम भनेर मेरा नाम चाहिँ राखियो। त्यो चाहिँ ईश्वरीय पवित्रता, आध्यात्मिकता, आध्यात्मिक पवित्रताको एउटा उचाइमा मेरो जन्म भएको छ। यसलाई चाहिँ सिद्धता गर्नको लागि त्यो क्रममा कहिले मैले गेरु वस्त्र धारण गर्नु पर्यो, पहेँलो वस्त्र धारण गर्नु पर्यो भने आज म यो किसिमको धारण गर्दैछु, जहाँ चाहिँ यहाँ चाहिँ यो मुगाको माला हो। यो यसरी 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 यो चाहिँ यो भेषमा चाहिँ कसैले हेऱ्यो भनेदेखि पितृको तपस्यामा, पितृ बोलाउनेको सामान्य भयो, पितृ बोलाउनु त मेरा चेला चेलीले बोलाउँछन्, पितृको तपस्याबाट पनि सिद्ध गर्दैछु म। भनेपछि कस्तो हुन्छ, यसलाई चाहिँ अहिले म यो रूपले काम गर्दैछु भने यो मेरो मुख्य काम चाहिँ धार्मिक शुद्धिकरण, धार्मिक युद्ध नै हो। युद्ध भनेको चाहिँ यो होइन कि तरबार लिएर हिंसात्मक होइन, अहिंसात्मक, सबैलाई ज्ञान दिने, ज्योति दिने, आफ्नो धर्म र सम्पूर्ण जगतमा यो ब्रह्माण्डमा भएका धर्मावलम्बीहरूको धर्मको बारेमा, तिनीहरूको आस्थाको बारेमा, ती आस्थालाई चाहिँ एकदम यो धरतीमा जन्मेका असल मानिसहरूलाई अर्को असल मानव दिलाउनको लागि, पैदा गर्नको लागि उत्प्रेरणा जगाइदिने र आफ्ना कुल वंश, आफ्नो परम्पराहरूको, आफ्नो धरतीमा जन्मेर के गर्नुपर्ने हो यसको लागि एकदमै ज्योति जगाउने कार्य को लागि मेरो जन्म भएको। अब यहाँ अहिले अधर्मीहरू ज्यादा बढेको कारणले गर्दाखेरि अधर्मी, पापी, विधर्मीको विरुद्धमा युद्ध गर्नलाई मेरो जन्म भएको छ। यही कार्य भइरहेको छ। यसको चाहिँ खेल चाहिँ के छ भने यो चाहिँ युक्रेन, रसिया अथवा विभिन्न देशमा अहिले भइरहेको छ, त्यहाँ पनि अन्य धर्मावलम्बीहरूमा पनि त्यो भूमि त विश्व नै एउटै हो नि त, धरती त एउटै हो नि त। यो धरतीमा जहाँ चाहिँ अधर्मीको जन्म भए हुन्छ त्यहाँ एउटा गुरु जन्मिन्छ र ती अधर्मीलाई नाश गर्छ। जसरी श्रीकृष्ण भगवान्ले पनि कौरवहरूको नाश गरेका थिए। मैले भनेको थिएँ नि त काङ्ग्रेस, एमाले र माओवादीहरूलाई, तिमीहरू कौरव पक्षका हौ, तिमीहरूले दुई तिहाई होइन, तिमीहरू दुईवटा सरकार, दुईवटा ठुल्ठुलो दलले सरकार चलाऊ, तिमीलाई पतन गराएर छोड्छु, तिमीहरूको कौरव हौ तिमीहरू। किनभने तिमीहरूले राज संस्था र राजावादीहरूलाई कहिले पनि उठ्न दिएनौ। ओलीले त राजावादीहरूलाई कहिले पनि, हिन्दूवादीहरूलाई कहिले पनि उठ्न दिएन, त्यसकारण ऊ आफै सिद्धिएर गयो। हो, यस्तो पहिचान दिलाउनको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चाहिँ फेरि देश लुट्ने कार्य भएको छ। राज संस्थासहित हिन्दू राज्यलाई अथवा वैदिक सनातनीहरूलाई दबाउने कार्य भइराखेको छ।
गुरुजी, हजुर, यहाँले यसो भनिरहँदाखेरि नि 80 वर्ष पुगेका राजा ज्ञानेन्द्र छन् होइन, अब उनीलाई फेरि पनि स्थापना गरेर देशमा शान्ति, सुरक्षा, आर्थिक समृद्धि सम्पूर्ण कुरा हुन्छ भनेर चाहिँ नबुझ्ने आधा जनताले कसरी बुझ्ने भनिदिनुहोस्।
यस्तो कार्यको लागि चाहिँ होइन, राजा ज्ञानेन्द्र शाहलाई नै ल्याउन खोजेको भनेर नबुझ्नु होला, हामीलाई चाहिएको राज संस्था हो।
राज संस्था भनेको अरू नै भए पनि हुन्छ कि?
नै त्यो त शाहवंशी नै चाहिन्छ।
तर शाहवंशभन्दा अगाडि पनि त अरू थिए नि।
त्यो त ती विगत त्यो यो त ईश्वरले पनि सहँदैनन् र जनताले पनि सहँदैन, होइन? र त्यो राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएपछि मात्रै यसको कार्य विकास अथवा शान्ति हरेक कुराहरू आमूल परिवर्तन हुन्छ। विगतमा देख्यौँ भन्नको लागि चाहिँ के छ भने के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले असारको यो वर्षालाई रोक्न सक्छ? सक्दैन नि। कृत्रिम कुराहरू अथवा असम्भव कुराहरू हिजो राजाको पालामा सवारी साधनै थिएन त, बिजुली नै काफी थिएन त, कसरी विकास हुन सक्छ? हिजो हाम्रा पिताहरूले अथवा मैले पनि बच्चामा हुँदा खाँडी, कालो खाँडीको दौरा लगाएको मानिस हो म कालु बाँडेको सन्तान हो। तापनि अहिले आएर राजाको अहिलेको विकास अथवा यो युगको विकास चाहिँ राजाको पालामा तुलना गर्न मिल्दैन। राजाहरूले अहिले नेपाललाई एकीकरण गरेका थिएन, आज हामी नेपालीहरू अहिले हामी नेपाली हौँ भनेर गर्व गर्न सकेका छौँ। त्यसकारण हामीले यो ढुक्क हुनुपर्छ कि यो परिवर्तन त्रिशक्ति सिद्ध बाबाले गर्दैछ राज संस्थासहित हिन्दू अधिराज्यको लागि। र राजा ज्ञानेन्द्र नै त्यहाँ बस्छन् भनेर कल्पना नगर्नुहोस्। त्यहाँ राज संस्था सर्वमान्य किसिमको सबैको राजा बनाएर त्यहाँ छनौट हुन्छ। शासन चाहिँ जनताको छोराले नै गर्छ।
भने
हामी राजाको त्यो तानाशाह वा एकल नस्ले भन्छन् जुनसुकै भाषा प्रतिगमनकारी भाषा भने पनि हामी त्यो स्वीकार्य खालका राजा नै बनाउँदैनौँ, राज संस्था नै बनाउँदैनौँ। हामी जनताको साझा, जनताले रुचाएको प्रणाली अनुसारको वैदिक सनातनीहरूको राष्ट्र निर्माण गर्ने हो।
त्यो सेरेमोनियल किङ जस्तो भयो नि हजुरले भनेको त होइन?
त्यो पनि हुनसक्छ, त्यो पनि हुन,
त्यो त पहिला नै उहाँहरूलाई अफर गरेको नमान्नु भएको हो नि त होइन र?
त्यो दुर्भाग्य, त्यो दुर्भाग्य हो। तर यहाँ केही छलकपट छ, त्यो गिरिजाको छलकपट थियो, प्रचण्डको छलकपट थियो, जुन आज सिद्धे।
गिरिजा
गिरिजाले काङ्ग्रेस सिद्ध्याइदियो त्यही छलकपटले, प्रचण्डले ऊ आफ्नो परिवार पनि सिद्ध्याइदियो, आफू पनि अहिले चाहिँ दुई चारजना लिएर चाहिँ सभासद भएको छ।
अहिले आफू त हस्पिटलमा होइन, हस्पिटलमा पो त अहिले त।
अब त्यो हस्पिटलमा ऊ आफै जुन जस्तो सीता दाहालको पीडा छ, प्रचण्डलाई पनि त्यस्तै पीडा हुन्छ, त्यो हेर्नु होला न। नसा सुकेर, यिनका सन्तानहरूको नसा सुकेर, ब्रेन सुकेर कस्तो भएर पो मर्नुपर्छ। ओली चाँडो मर्ने होइन नि, ओलीको त यो अम्लो सुक्दै सुक्दै, हात सुक्दै, दिमाग सुक्दै छटपटेर मर्नुपर्छ। ओली चाँडो मर्दैन, यो हेर्नु होला। किनभने राजावादी र राष्ट्रवादी हिन्दूवादीहरूलाई ओलीले उठ्नै दिएको छैन, एमाले उठ्नै दिएको छैन। 35 वर्षसम्म एमाले हिन्दूवादीहरूलाई, वैदिक सनातनीहरूले दबायो। त्यसको फल एमाले माओवादीहरूले साधारण कार्यकर्ताले पनि भोग्दैछन्, अहिले छटपटै राखेका छन्,
उता काङ्ग्रेसमा हेर्ने हो भने चाहिँ उनीहरूलाई पक्राउ पुर्जी रेडी छ।
अगाडि जलेर भाग्नु पर्यो, लाग्यो सेरेको र आर्जुको हालत।
के हुन्छ हालत, के हुन्छ शेरबहादुर र आर्जुको?
अब ती त पतन भए, यी त तीन दल त पतन भए। तीन दल त अब कस्तो भन्दाखेरि यी त कौरवहरू अब छैनन् नि त।
होइन, जस्तै यहाँले ओली चाहिँ सुकेर मर्नुपर्छ भनेर भन्नु नि, त्यस्तै गरी के होला त?
अब सेरेको व्यक्तिगत हिसाबले त आर्जु चाहिँ एक नम्बरको बदमासी हो, शेरबहादुर देउवा चाहिँ फेरि मान्छे विद्वान र इमान्दार हो भन्छु है म। व्यक्तिगत चाहिँ शेरबहादुरलाई म इमान्दार भन्छु।
श्रीमतीले बिगारेको भन्छन् होइन,
सीमा बाबुरामलाई शिलाले बिगारिदिएको हो, शेरबहादुरलाई आर्जुले नै बिगारिदिएको हो, यो मलाई थाहा छ।
आर्जुले सक्दिएको,
बरु प्रचण्डले आफैले बिगारेको, सीता दाहालले प्रचण्डलाई बिगारे होइन, ओलीको राधिकाले बिगारेको होइन, ओली आफै त्यो कौरवको बाटो लागेको।
बरु बनाएको हो उसले।
कुरा गर्ने गीता भागवतको, ज्योतिषको कुरा गर्ने, तर आफ्नो धर्म नाश गर्ने ओली चाहिँ यसरी सिद्धिएको। ओलीको दुर्दशा, अङ्ग फङ्गल इन्फेक्सन, दिमाग इन्फेक्सन, यस्ता यस्ता एकदम उपचारै गरिरहनु पर्ने, उपचार गरेर लामो समय नलाग्ने यो समस्या भोगिरहने भनेको चाहिँ कम्युनिस्टलाई हुन्छ, किनभने यिनीहरूले धर्मलाई अफिम भनेका छन्, धर्मलाई उनीहरूलाई हानि राखेको छ। यो घटना हो।
अब के हुन्छ, के गर्ने त अन्तिममा?
अब राष्ट्र संस्थासहित हिन्दू अधिराज्य स्थापना हुन्छ, त्यसको लागि युद्ध भइराखेको छ, दोस्रो क्रान्ति हुन्छ। त्यसको मार्गमा नआएदेखि जनता पनि सिद्धिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिद्धिन्छ। हामी एकदमै राष्ट्र संस्थासहित हिन्दू राज्य स्थापनाको लागि अघि बढेका छौँ। यसमा चाहिँ ज्योतिषहरूलाई पनि, केही गुरुहरूलाई, केही माताहरूलाई संयमित भएर द्रोही तरिकाले होइन, हाम्रा आवाजका साथ बुलन्द पार्ने कार्य गर्नुहोला। मिडियाकर्मीहरूले पनि यसैमा साथ दिनुहोला, किनभने तपाईँहरू पनि वैदिक सनातनी हो, तपाईँहरू पनि यही देशको पुत्र हो, यही देशको पुत्री हो, सन्तान हो। त्यसकारण हाम्रो यो राष्ट्रवादी अभियानमा एकजुट हुनुहोला। घन्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक कार्यकर्तादेखि नेताहरूलाई चाहिँ तिमीहरूको बालेन्द्र शाहले जसरी नेपालले पनि भारतको भूमि मिचेको भनेको छ नि, त्यो पतित सोच विचार, घृणित, निकृष्ट, अलक्षिणा, अशुभ शब्द सङ्केत गर्ने सबै कार्यकर्ता र नेताहरू बनाउँदाहरूलाई तीन दल जसरी भदौ 24 गते भागेका थिए तिमीहरू तयारी पर्नु, झोला बोकिराखेको हुन्छ, यी राष्ट्रिय स्वतन्त्र पार्टीहरू भाग्दैछन्। मैले भन्ने त्रिसती सिद्ध भयो, सिद्ध पुरुष हो बोलिदियो, राष्ट्रिय स्वतन्त्र पार्टी अब पतन भयो। बालेन्द्र शाहले अस्ति नेपालले पनि भारतको भूमि मिच्यो भन्ने साथै ऊ पनि सिद्धियो, बालेन्द्र शाह पनि पतन भयो, उसको कार्यकाल पनि पतन भयो, रवि लामिछाने पनि पतन भयो, डिबी अर्याल पनि पतन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको दल विधान सबै सिद्धियो, पतन भयो, आगो लाग्यो। अब
ल गुरुजी, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु। भगवान पशुपतिनाथ हामी सबैको रक्षा गरिदिनु, कल्याण गरिदिनु।